के तपाईहरू पनि यसरी मेरो सेयरको युजर नेम र पासवर्ड राखी लगइन गर्दा यस्तो इरर मेसेज देखिरहनु भएको छ, "Your demat account has been expired, renew your demat account"? चिन्ता नगर्नुहोला, आज हामी तपाईलाई अनलाइन मार्फत कसरी सजिलै मेरो सेयर र डिम्याट खाता रिन्यू गर्न सकिन्छ भन्ने जानकारी स्टेप वाइज स्टेप एकदमै सजिलो भाषामा दिन गइरहेका छौँ, जसले गर्दा तपाईहरूलाई कति पनि दुविधा नहोस्। यसका लागि कृपया भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले रिन्यू प्रक्रिया सुरु गर्नको लागि तपाईले आफ्नो मेरो सेयर खातालाई मेरो सेयर एप्लिकेसन अथवा कुनै पनि ब्राउजर खोली मेरो सेयरको वेबसाइटमा गई लगइन गर्नुहोला। अब लगइन गरेपछि तपाईले यहाँ प्रोसिड भन्ने विकल्प देख्नु भएको छ। सिम्पली यसमा क्लिक गर्नुहोस्। अब तपाईले पेमेन्ट मेथड देख्नु भएको छ। यहाँ विभिन्न पेमेन्ट मेथडहरू रहेका छन्, जस्तै इसेवा वालेट, खल्ती, आइएमई पे र कनेक्ट आइपिएस। आजको उदाहरणमा हामी तपाईलाई इसेवा वालेट मार्फत रिन्यू गर्ने प्रक्रिया देखाउँदैछौँ, तर अन्य वालेटहरूमा नि प्रोसेस चाहिँ सेम नै हुने गर्दछ। अब इसेवामा क्लिक गर्नुहोस्। क्लिक गरे पश्चात यहाँ एउटा इन्टरफेस खुलेको छ, जहाँ तपाईले तीनवटा विकल्प देख्नु भएको छ। मेरो share and demat renew, मेरो सेयर रिन्यू र डिम्याट रिन्यू देखाएको छ। अब डिम्याट खाता र मेरो सेयर खाता दुवै रिन्यू गर्न चाहनुहुन्छ भने मेरो सेयर एन्ड डिम्याट रिन्यूमा सिलेक्ट गर्नुहोला। अब तपाईले मेरो सेयर र डिम्याटको समय अवधि, नम्बर अफ इयर्स चयन गर्नुपर्ने हुन्छ। उदाहरणका लागि म एक वर्षका लागि रिन्यू गर्न गइरहेको छु। तपाई पनि जति वर्षको लागि रिन्यू गर्न चाहनुहुन्छ, त्यसरी आफूले चाहे बमोजिम सिलेक्ट गर्नुहोला। अब तपाईले पेमेन्ट डिटेल्सहरू देख्न सक्नुहुन्छ, जस्तै मेरो सेयर एकाउन्टको वार्षिक चार्ज RS 50, demat एकाउन्टको वार्षिक चार्ज RS 100 र यसरी एक वर्षको टोटल चार्ज 150 रुपियाँ लाग्दछ। अब सिम्पली प्रोसिडमा क्लिक गर्नुहोस्। अब चाहिँ ट्रान्जेक्सन डिटेल्स देखिनेछ, जस्तै कुन बैंक मार्फत मेरो सेयर खाता खोल्नु भएको थियो, प्रोडक्ट एमाउन्ट, ट्याक्स एमाउन्ट र टोटल एमाउन्ट यसरी देखाउनेछ र तपाईलाई यसमा कुनै पनि किसिमको एक्स्ट्रा चार्ज भने तिर्नु पर्दैन। अब तलपट्टि आफ्नो इसेवा वालेट लगइन गर्नुपर्ने हुन्छ। इसेवा लगइन गर्नका लागि आफ्नो इसेवा आइडी टाइप गर्नुहोस्। इसेवा पासवर्ड अर्थात् तपाईको इसेवाको MPIN, mobile personal identification number यहाँ राख्नुहोस् र अब लगइनमा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलमा एसएमएस आउनेछ। इसेवाबाट छवटा डिजिटको OTP code, one time password आउनेछ। अब यस ओटिपी कोडलाई कपी गरी यस टोकन बक्समा पेस्ट गर्नुहोला वा टाइप गर्नुहोला। अब यति गरिसकेपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस्। धैर्य गर्नुहोला, अब सम्पूर्ण प्रक्रिया सम्पन्न हुन आँटेको छ। अब तपाईको युजर डिटेल्स देखिनेछ, जस्तै तपाईको इसेवा आइडी, तपाईको नाम, कन्ट्याक्ट नम्बर, एड्रेस अनि तपाईको इमेल आइडी। यो सबै डिटेल्सहरू एकपटक रिभ्यू गर्नुहोला र फाइनल्ली कन्फर्ममा क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ, केही सेकेन्डमै तपाईको पेमेन्ट सक्सेसफुल सो हुनेछ र यहाँ हेर्न सक्नुहुन्छ, मेरो पेमेन्ट सक्सेसफुल भनेर देखाएको छ र अब तपाईको मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू भइसकेको छ। अब तपाई निर्धक्क आफ्नो युजरनेम र पासवर्ड राखेर मेरो सेयर एकाउन्ट मजाले अपरेट गर्न सक्नुहुन्छ। र साथीहरू, यो थियो आजको जानकारी। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला र यदि तपाईलाई अझै पनि यसबारे केही जिज्ञासा रहेको छ अथवा समस्या आइरहेको छ भने कमेन्ट बक्समा लेख्नुहोला, हामी तपाईलाई अवश्य नै सहयोग गर्नेछौँ। साथै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्सक्राइब गरी साथ दिनुहोला। र यदि तपाई अब आफ्नो ट्रेडिङ अथवा ब्रोकर एकाउन्ट अनलाइन मार्फत सजिलै खोल्न चाहिरहनु भएको छ भने यो स्क्रिनको दायाँपट्टिको भिडियोलाई टच गरी हेर्न सक्नुहुन्छ। र साथीहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।